Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नलाई साथीहरू, म चाहिँ यहाँनिर हिजो मैले यहाँ मधेसीहरूलाई बुनेको यो फुर्लुङ कि के भन्छ, यस्तो स्टाइलको कुखुरा छप्ने ल्याएको छु। देख्न सक्नुहुन्छ साथीहरू, कुखुराको चल्ला पनि धेरै आँट्ने रहेछ यसमा। त्यो यो 350 भन्दै थियो, मैले 300मा ल्याएको। तर त दर त दर हुँदो रहेछ है साथीहरू। यो कुखुराको चल्ला चाहिँ मजाले आँट्दो रहेछ। कुखुराहरू चारो दिनु सेप पनि साह्रै मजा हुँदो रहेछ। यस्तो यत्रो छ, फ्याँ पार्दाखेरि पनि यस्तो छ, हेर्नु होला। यहाँ सेतो कुखुरा आयो, यसले चाहिँ चारो खाएको छैन, चारो लिएर हालिदिनु पर्यो कुखुराको चल्लालाई। मेरो गिरिराजको कुखुरालाई बिचरा पहिलोचोटिको कुखुरालाई ठुलोलाई चारो दिएको छुइनँ, भागेको भागे गर्छ। सानोहरूले गर्दा चारो खानु पाउँदैन, त्यही भएर यहाँनिर कुखुरालाई चारो हालिदिनु पर्यो। यहाँनिर सरर यसरी चारो खान्छ नि, यसरी लुकेर सेपमा खानु पाउँछ। यहाँ चाहिँ दुई माउ चल्लाको माउ छ लोकलहरू। अब म चाहिँ मासु पकाउने हो, काम गर्नेहरूलाई मासु पकाएर दिनुपर्ने छ कुखुराको। त म्योङबालाई अहिले कुटे खान्छिस् नि, म्योङबा थरथर के योङबा। म्योङबा हेने थरथर गेयोङबा भनेर। टमाटर केमा च्याकेर टमाटर पनि अस्ति हप्ता चाहिँ 150 थियो, हिजो चाहिँ 100 रुपियाँ किलो रे। टमाटर पनि महँगो पर्यो, महँगो। आफ्नोमा फलेपछि त 30 रुपियाँ, 40 रुपियाँ, 35 रुपियाँ किलो होला।
के गर्नुभएको हौ? भान्जीलाई यसपालि भाटे रोपी कोडी रोप्नु भएन?
नरोपेको त भान्जाले मलाई कराएको करै गर्दैछ त।
भान्जी भाटाहरू चाहिँ के गर्नुभयो?
भाटा आधी बालिहालेँ, अब अलिकति छ त्यहाँ 3-4 ड्याङमा हाल्नु पर्यो भनेको।
उनीहरूले मलाई पनि दिनु न, अनि भोलि पर्सि तपाईँ बाल्नु यहाँको लागि। यहाँ मेरो त्यो दुई तिन ड्याङ त झाक्रा लाउने खालको हो क्या, जुरेली।
त्यो लहरा गएको बेलामा आउनु नानी।
ल दिनु ल।
ल फेरि तल फेरि त्यो उसको यो भइसकेर त यता उखालेर दिनुभयो भने मात्रै दाउरा बाल्न लाउँछ नि।
ल म तपाईँलाई यहीँ ल्याइदिन्छु।
कान्छी क्या।
ल ल ल, अस्तिको पनि त उसले नै बालिदियो नि।
हो त्यस्तो गरिदिन्छ क्या, बरु काम चलाएर यता थन्काइदिइहाल्छ।
ल दिनु है ल, म त्यसो काटेर उयो गरेर फेरि।
ल ल मेरो मासु यहाँ मासुमा हाल्नको लागि यहाँ टमाटर काट्नु पनि। यो मियोङबा चाहिँ खालि मुढामा मात्रै आउँछ हौ।
नक्कली पुकुलीलाई कसको घरमा भात दियो तँलाई हिजो? नक्कली, नक्कली पुकुली। मासु छिटो पकाउनु पर्ने, एकछिनमा भात खानु आयो भने बिजोग छ। आइसक्यो कि क्या हो कि होइन कि पाकेको छैन। आयो कि क्या हो, छिटो छिटो पकाउनु पर्यो भनेको। अब प्याज काट्ने हो, प्याज। चक्कु पो यिनीहरूले कता हरायो नलाई चक्कु चाहिँ कहाँ राख्यो? चक्कु कता हरायो? कसको नानी रोयो हो कोया कोया गर्दै। नक्कली पुकुली, ओ नक्कली, नक्कली पुकुली, के हो पारा नक्कली पुकुलीको पारा। नक्कली पुकुली। थादा यस्ता म्याउलाई फेरि त्यहाँ मुढामा आछ्या पर्छ। मासु चाहिँ यहाँ छ कुखुराको साथीहरू भनेर। प्याज र टमाटर तयारी काटिसकेँ। अब यो पहिले फत्काउने, त्यसपछि मसला फत्काउने अनि पकाउने हो। नक्कली पुकुली। आजको भिडियो चाहिँ यति नै हो साथीहरू। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। आज म धनकुमारी लिम्बूको तर्फबाट म बिहान अहिले 10 बजेको खाना पकाउँदैछु, तरकारी।